हेलो इन्जिनियरहरू, मेरो प्यारो मित्रहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रौनियार तपाईहरुलाई बुझाउँछु अब पार्ट 9 जुन कि छ कम्प्लेक्स नम्बरको। अब यो पार्टमा चाहिँ मैले मोस्टली मैले ओमेगा खालका क्वेसनहरू ल्याएको छु। ओमेगा भनेको डब्लु हुन्छ नि जुन कम्प्लेक्स नम्बरमा, त्यस्तो क्वेसनहरूलाई कसरी सल्भ गर्ने हैन। अब मैले पहिले के अरे पार्ट 8 मा पनि तपाईँलाई भनिसकेको छु, यस्तो क्वेसनलाई तपाईँले हातले नै सल्भ गर्नुपर्छ, I mean दिमाग युज गरेर सल्भ गर्नुपर्छ, ठिक छ। दिमाग भन्दा नि अब भनौँ न सिम्पल लजिकहरू युज कसरी छिटो गर्ने म त्यो सिकाउँछु। हुन त खासै योमा मैले कुनै रुल्सहरू धेरै सिकाउँदिनँ, तर क्वेसनहरू चाहिँ म अलिकति धेरै राम्रो राम्रो क्वेसनहरू लिएर आएको छु, ठिक छ, जुन कि तपाईँलाई रियल्ली नै हेल्पफुल हुनेछ, ठिक छ। ओके, धेरै टाइम वेस्ट नगरौँ किनकि यो पक्कै नै यो भिडियो लामो हुन्छ। So let's start doing this है। ओके, पहिला यो क्वेसन मैले सारेँ है। यो क्वेसन, यो यस्तो खालको क्वेसन गर्दाखेरि म तपाईँलाई दुईवटा कुरा भनिदिन्छु। एउटा omega cube equals to 1, ठिक छ, अनि एउटा चाहिँ 1 plus omega plus omega square is always 0। यो दुईटा जसलाई जसलाई थाहा छैन अहिले यो याद गर्नुहोस्, जसलाई जसलाई थाहा छैन यो याद गर्नुहोस्। अनि यति कुरा बुझ्नुहोस् कि 1 भनेको ओमेगा क्युब हो अनि ओमेगा क्युब भनेको 1 हो, ठिक छ। फ्रिक्वेन्टली युज भइरहेको हुन्छ यो कुरा, यही कुराबाट हामीले युज गर्ने हो, ठिक छ। यही दुईटा कुराबाट हामीले यो हिसाब सल्भ गर्छौँ जसरी पनि, ठिक छ। Okay, let's start doing the question. फर्स्टमा मैले के एउटा क्वेसन टिप्छु है, 1 minus omega plus omega square. तिम्रो मनमा एकान्छी के छ छैन। ल यो भयो क्वेसन सारे है, हामीले क्वेसन सारे। त्यसपछि मैले के गर्न थाल्छु यहाँ, अब सिम्पल पहिला त एकचोटि तपाईँले सोच्नुहोस् त, एकचोटि सोच्नुहोस्, जस्ट सोच्नुहोस्, केही गर्नु पर्दैन, तपाईँले ब्राकेटको भित्र हेर्नुहोस्, ठिक छ। 1 प्लस ओमेगा स्क्वायर, यहाँ हेर्नुहोस् त, 1 plus omega square, 1 plus omega square equals to यो ओमेगालाई उता फालिदियो भने माइनस ओमेगा हुन्छ। सो 1 प्लस ओमेगा स्क्वायरलाई हामीले माइनस ओमेगा लेख्न मिल्छ, मिल्छ सर। सो 1 प्लस ओमेगा स्क्वायरलाई मैले माइनस ओमेगा लेख्न मिल्यो, अनि माइनस ओमेगा पहिले एउटा थियो अनि ब्राकेटमा 6 माथि छ 6 लेख्दै हो। त्यसै गरी योमा पनि हामीले यस्तै गर्छौँ, 1 छ प्लस ओमेगा भनेको के हो, माइनस ओमेगा स्क्वायर हुन्छ कि हुँदैन? 1 प्लस ओमेगा भनेको 1 प्लस ओमेगा भनेको त माइनस ओमेगा स्क्वायर हुन्छ कि हुँदैन? किनकि यो ओमेगा स्क्वायर उता जान्छ। 1 plus omega square to minus omega square हुन्छ कि हुँदैन? हुन्छ होइन, तपाईँलाई थाहा छ। सो यहाँबाट थाहा पाउनुभयो। सो हामीले 1 प्लस ओमेगालाई चाहिँ minus omega square minus omega square लेखेँ अनि माइनस ओमेगा स्क्वायर ब्राकेटमा 6 लेखेँ, ठिक छ। यति जानिसकेपछि अल कम्प्लिट भयो हाम्रो यो क्वेसन सल्भ भयो। कसरी सल्भ भयो? माइनस ओमेगा माइनस ओमेगा कति हुन्छ? माइनस 2 ओमेगाको पावर 6 हुन्छ, plus minus omega square minus omega square भनेको के हुन्छ? माइनस 2 ओमेगा स्क्वायरको 6 हुन्छ, ठिक छ। अब मलाई भन्नुहोस् त, माइनस 2 को पावर 6 भयो, ओमेगा 6 भयो, प्लस माइनस 2 को पावर 6 भयो, ओमेगा 2 2 6 जा 12 भयो हो, 2 6 जा 12 भयो। दुवैको लागि हुन्छ नि त, 6 यसको लागि पनि भयो, 6 यसको लागि पनि भयो होइन। अब तपाईँलाई थाहा छ 2 को पावर माइनस 2 को पावर 6 भनेको कति हो? माइनस 2 को पावर 6 इक्वल्स टु 64 छ कि छैन? 64 छ अरे, ल ल 64 छ। अनि मैले तपाईँलाई थाहा छ मैले के भने ओमेगा क्युब इक्वल्स टु के हुन्छ? 1 हुन्छ। ओमेगा 6 भनेको पनि 1 हुन्छ, ओमेगा 9 भनेको पनि 1 हुन्छ, ओमेगा 12 भनेको पनि हुन्छ। 3 को मल्टिपल एनिथिङ ओमेगामा भयो भने 1 हुन्छ, ठिक छ। कसरी हुन्छ तपाईँलाई मैले पार्ट 1 देखि नै बुझाउँदै आइरहेको छु, ठिक छ। सो मैले त्यति धेरै बुझाउनु मिल्दैन, यहाँ धेरै टाइम वेस्ट गर्नु मिल्दैन। सो 1 ओमेगा क्युब भनेको पनि 1 हुन्छ किनकि मैले भनिसकेको छु, ठिक छ। तपाईँहरूलाई पार्ट 1 देखि हेर्नु भएको छ भने तपाईँलाई थाहा होला होइन, किनकि थाहा भएको मान्छेलाई रिस उठिरहेको होला, कतिचोटि एउटै कुरा भन्नुहुन्छ दाइ, कतिचोटि एउटै कुरा। अनि ओमेगा 12 भनेको पनि 1 हो, ठिक छ। ओके, 64 प्लस 64 कति हुन्छ? 64 प्लस 64 भनेको 128 हुन्छ होइन, 128 हुन्छ, ठिक छ। So 128 is our answer. अब यो तपाईँमाथि डिपेन्ड पर्छ होइन, तपाईँले कति छिटो गर्न सक्नुहुन्छ यो, ठिक छ। यो ममाथि डिपेन्ड पर्दै पर्दैन साँच्ची भन्दाखेरि, तरिका यही हो, योभन्दा अर्को कुनै तरिका छैन, एक्जिस्ट गर्दैन दुनियाँमा, ठिक छ। अब तपाईँहरूले कसरी फास्ट गर्न सक्नुहुन्छ त्यो तपाईँ सोच्नुहोस्, ठिक छ। म मेरो काम हो सिकाइदिने। ओके, यसलाई फास्ट बनाउनको लागि धेरै क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो यहीँ बसेर, ठिक छ। ओके, अब यो क्वेसन गर्नुहोस् त, अलिकति यो हार्ड पनि छ है, एकदम सिम्पल पनि छ अनि हार्ड पनि छ, दुवै छ एकैचोटि। तर आउनेलाई चाहिँ सिम्पल भइदिन्छ, नआउनेलाई चाहिँ हार्ड भइदिन्छ। सो यो क्वेसन सार्दाखेरि तपाईँहरू पनि सार्नु न, खालि मै सारौँ या मै गरौँ, यो त मैले गरिरहेको छु, मैले यो त मेरो प्र्याक्टिस भइरहेछ, तपाईँहरूको होइन। तपाईँहरूको प्र्याक्टिस कतिखेर हुन्छ? जब तपाईँहरूले लेख्नुहुन्छ, मसँग गर्नुहुन्छ, हैन, मसँग गर्न थाल्नुहुन्छ। पज गरेर भिडियो पहिला क्वेसन के अरे सल्भ गर्नुहुन्छ हैन, अनि बल्ल तपाईँको प्र्याक्टिस हुन्छ क्या। यो त मेरो प्र्याक्टिस पो भइरहेछ नि हैन। ओके, अब 2लाई चाहिँ मैले के लेख्न मिल्छ, 1 प्लस 1 लेख्न मिल्छ, ओमेगा प्लस ओमेगा स्क्वायरको क्युब प्लस 1। अब मलाई भन्नुहोस् त 1 प्लस ओमेगा भनेको कति हो? 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर हो। सो माइनस ओमेगा स्क्वायरको पावर 8। यो दुईटा भनेको त माइनस ओमेगा स्क्वायर हो नि त। कहाँबाट थाहा पाएको? यो रुलबाट अस्ताइ, यो रुलबाट हामीले थाहा पाएको। Omega plus 1 equals to के हुन्छ? 0। 1 plus omega plus omega square equals to 0 हैन। यसलाई यता पठाइदिएको हैन, यता, ठिक छ, यो बुझ्नुहुन्छ नि हैन। सो माइनस हो। अब त्यसै गरी यसलाई हेर्नुहोस् त, 1 प्लस ओमेगा स्क्वायर भनेको कति हो? माइनस ओमेगा हो दाइ। ल यति बुझ्यो हैन। त्यसपछि अब मलाई भन्नुहोस् त 1 plus omega plus omega square भनेको त 0 हो हैन। 1 plus omega plus omega square भनेको 0 हो। सो यो सबैको ठाउँमा मैले 0 राखिदिन्छु। 1 प्लस 0 को cube plus minus omega square minus omega square कति हुन्छ? माइनस 2 ओमेगा स्क्वायरको पावर 8 हुन्छ। Minus minus omega minus 3 omega भनेको माइनस 4 ओमेगा हुन्छ, ठिक छ। यसलाई फास्ट 1 को क्युब भनेको 1 नै भयो हैन। सो माइनस 2 को 8 इन्टु ओमेगा 2 8 जा 16, 2 8 जा 16 होइन सर 16 हो, ल 16 नै बुझ्नुहोस्, ठिक छ। पावर 4 1 प्लस 2 को पावर 8 माइनस 2 को पावर 8 भनेको कति हो? क्यालकुलेटर युज गर्नुपर्छ। 256 256 256 ओमेगा 16 भनेको तपाईँहरूलाई थाहा छ, पहिला 3 को पावर खोलिदिनुहोस्, ओमेगा 15 गरिदिनुहोस् अनि ओमेगा गरिदिनुहोस्। ओमेगा 15 भनेको त 1 भइदिन्छ किनकि यो 3 को मल्टिपल हो हैन। सो ठिक छ। अनि यो माइनस 4 को पावर 4 भनेको कति हो? माइनस 4 को पावर 4 भनेको कति हो? 256 नै हो, 256 नै हो। ओमेगा 4 भनेको त ओमेगा क्युब इन्टु ओमेगा लेख्न पाइयो हैन। सो 1 प्लस 256 यो भनेको 1 भयो हैन, अनि ओमेगा माइनस यसको 256 ओमेगा क्युब भनेको 1 भयो अनि ओमेगा बाँकी भयो। सो हेर्नुहोस् त यो 256 प्लस ओमेगा छ, यो माइनस ओमेगा छ, यसलाई काट्न मिल्यो सबैलाई, यो पनि सबै काट्यो कि काटेन, अनि बाँकी के भयो? 1 भयो। So 1 is our answer, 1 is our answer. कस्तो सिम्पल छ कि छैन? सो गर्दाखेरि सिम्पल भयो कि भएन? हेर्दाखेरि बल्ल टेन्सन खालको हिसाब छ हैन, तर गर्दाखेरि एकदम रमाइलो हुन्छ फेरि, ठिक छ। तपाईँ पनि एकचोटि पज गरेर एकचोटि गर्नुहोस् अनि अगाडि बढ्नुहोस्, ठिक छ। भिडियोको मेरो कुरा मान्नुहोस्, म पक्का भन्छु 200% होइन, लगभग 1 लाख गुणा पर्सेन्ट भन्छु, यो भिडियोको फ्लोमा आइराख्नु भएको छ भने सबै कुरा क्वेसन बुझ्नुहुन्छ। अनि यो बाहेक क्वेसन अरू दुनियाँमा एक्जिस्ट गर्दैन, I mean दुनियाँमा एक्जिस्ट गर्छ, नेपाली कम्पिटेटिभ इक्जामहरूमा आउँदैन, ठिक छ। सो तपाईँहरू एकदम ध्यान दिएर यो क्वेसनहरू गर्नुहोस्। मैले एउटा नै क्वेसन छोडेको छैन। यति धेरै पार्ट बनाउनुको मेन उद्देश्य के हो? एउटा पनि क्वेसनलाई नछुटाउनु हो हैन। तपाईँहरूले भन्नुहुन्छ आइओईमा आउने क्वेसनहरू गराइदिनुहोस्, ए भगवान् यो सबै क्वेसनहरू आउँछ यो आइओईमा, यस्तै टाइपको आइदिन्छ, कहिले यो आइदिन्छ त कहिले त्यो आइदिन्छ, मतलबै हुँदैन उनीहरूलाई, जुन मलाई त्यही क्वेसन हालिदिन्छ, ठिक छ। 1 प्लस एउटा दुईवटा क्वेसन गराएर सिलेक्ट हुँदैन के, हुँदैन क्या, कसैको सिलेक्सन हुँदैन, ठिक छ। सबै क्वेसन गर्नै पर्छ तपाईँहरूले, मेहनत त गर्नै पर्छ, एमलाई पुरा गर्नको लागि मेहनत त गर्नै पर्छ एनी how, ठिक छ। ल अब ल यहाँ हेर्नुहोस्, अब क्रिस क्रस गर्नु पर्यो हैन। So 1 plus omega square plus omega by 1 plus omega 1 plus omega square. अलिकति मेरो ह्यान्डराइटिङ अलिकति दामी छ, सो अलिकति बुझिन्छ होला हैन, अलिक मिलाएर बुझ्नुहोस् ल। 1 प्लस 1 कति भयो हैन, 1 प्लस 1 नगरे पनि हुन्छ। तपाईँलाई थाहा छ 1 plus omega square plus omega भनेको कति हो? 0 हो हैन। सो 0 भयो अनि प्लस 1 बाँकी छ, सो प्लस 1 भयो माथि, ठिक छ। 1 plus omega square plus omega भनेको त 0 थाहा छ नि त, 1 plus omega plus omega square equals to 0 भर्खर भनेको थिएँ। सो यो तिनवटा मिलेर 0 बन्यो अनि 1 एउटा बाँकी भयो, सो 1 लेखिदिएको, ठिक छ। त्यसै गरी तल पनि हेर्नुहोस्, तल मल्टिप्लाई गरिदिनुहोस्, 1 plus omega square plus omega 1 plus omega square, ठिक छ, इक्वल टु यो त माथि 1 भयो, 1 into 1 1 plus omega square plus omega into 1 भनेको ओमेगा भयो, plus omega square into omega कति भयो? ओमेगा क्युब भयो। ओमेगा क्युब भनेको त मैले भनेको थिएँ omega cube equals to 1 हुन्छ, हो कि होइन? So 1 by omega cube भनेको त 1 भयो, 1 प्लस अनि यो तिनवटा भनेको के हो? 1 plus omega square plus omega भनेको त 0 हो। So 1 by 1 equals to 1, so 1 is our answer, खतम, कहानी फिनिस्ड, ठिक छ। त्यसै गरी क्वेसन नम्बर तपाईँ हेर्नुहोस् त 4 एकदम इजी छ। 4 नम्बर क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसनको लिस्टमा राख्नुहोस्, तपाईँहरू मोस्ट इम्पोर्टेन्ट क्वेसनको लिस्टमा राख्नुहोस्।
मैले भने मोस्ट इम्पोर्टेन्ट क्वेसनको लिस्टमा राख्नुहोस्, एकदम इम्पोर्टेन्ट छ साथीहरू। यस्तो होइन कुन क्वार्टरमा पर्छ होइन, क्वार्टर वानमा पर्छ कि क्वार्टर टूमा पर्छ कि क्वार्टर थ्रीमा पर्छ कि क्वार्टर फोरमा पर्छ, यो पहिला क्वेसन पढ्नुहोस्, तपाईँहरू आफै बुझ्नुहुन्छ। पढ्नुभयो? हेलो हेलो, क्वेसनलाई हेर्नुभयो एकदम? ल क्वेसनलाई हेर्नु भएको छ भने तपाईँहरूले अब गर्न सक्नुहुन्छ। तर म एउटा यसको सर्टकट सिकाइदिन्छु, पहिला एउटा कुरा बुझ्नुहोस् तपाईँहरू। यस्तो क्वेसनहरू आयो भने कुन क्वार्टरमा पऱ्यो, चारवटा हामीसँग त्यो हुन्छ भनौँ न, चारवटा क्वार्टाइल हुन्छ, ठिक छ। एउटा चाहिँ यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, यो फोर्थ भयो। तपाईँहरूलाई थाहा होला यो वाइ हुन्छ, यो why dash हुन्छ, यो एक्स ड्यास हुन्छ, यो एक्स हुन्छ हो। अनि तपाईँहरूलाई यो पनि थाहा छ, फर्स्टमा एक्स यहाँ पोजिटिभ ड्यास छैन भने प्लस हुन्छ, अनि यहाँ पनि ड्यास छैन नि प्लस हुन्छ हो, यो प्लस प्लस हुन्छ, यो माइनस हुन्छ, ड्यास छ भने चाहिँ माइनस भयो अनि प्लस भयो। पहिला एक्स आउँछ नि त, एक्सलाई पहिला हेर्ने के, अनि त्यसपछि एक्सलाई हेर्ने माइनस माइनस भइदिन्छ यो, अनि यो के भइदिन्छ प्लस अनि माइनस भइदिन्छ, प्लस माइनस भइदिन्छ। यति कुरा तपाईँलाई थाहा छ कसरी भयो यो तपाईँलाई थाहा छ होइन। सो अब मलाई भन्नुहोस् त, पहिला त यसलाई क्यालकुलेटरमा सल्भ गर्नुहोस्, यसलाई क्यालकुलेटरमा सल्भ गर्नुहोस्। यति आयो तपाईँहरूलाई, यति जानेपछि यस्तो कुनै पनि हिसाब जानियो, धेरै रुल्सहरू पढ्नै पर्दैन, ठिक छ। कुनै पनि रुल पढ्नु पर्दैन तपाईँहरूले, सिम्पली पहिला यसलाई क्यालकुलेटरमा थिच्नुहोस् त, 1 plus 2i bracket 1 minus I equal to थिचिदिने, कति आयो 1/2 प्लस 3/2 I आयो। यो केही नहेर्ने, यो माइनस छ एउटा, एउटा प्लस छ हो, यहाँ एउटा के छ माइनस छ अनि प्लस छ हो। ल हेर्नुहोस् त, यो माइनस र प्लस कुनमा छ, माइनस र प्लस कुनमा छ, योमा छ कि छैन, माइनस र प्लस छ कि छैन। सो सेकेन्ड क्वार्टरमा होइन, सेकेन्ड क्वार्टरमा, सो सेकेन्ड our answer हुन्छ, ठिक छ। Second quartile is our answer, बुझ्नुभयो। If in case यही क्वेसनमा, यस्तै टाइपको क्वेसनमा यहाँ माइनस माइनस आइदिएको भए, सपोज -1/2 minus 3/2 I आइदिएको भए के हुन्थ्यो, कुन क्वार्टाइल हुन्थ्यो है, कुन क्वार्टाइल हुन्थ्यो, माइनस माइनस भइदिन्थ्यो, किनकि माइनस माइनस थर्ड क्वार्टाइल भइदिन्थ्यो, बुझ्नुभयो। यसै गरी प्लस माइनस आइदिएको भए फोर्थ क्वार्टाइल भइदिन्थ्यो होइन। वा सपोज 3 प्लस 2 I भइदिएको भए प्लस प्लस छ कि छैन, यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, so plus plus first quartile भइदिन्थ्यो। So quartile find गर्ने के अरे सिम्पल भयो कि भएन, क्वार्टाइल है सिम्पल भयो। अब बिर्स्नुहुन्छ कहिले यो कुरा, बिर्स्नुहुन्न, ठिक छ। त्यसो भए यस्तो खालको क्वेसनहरू एकदम भिभिआई भनेर राख्नुहोस्, ठिक छ। ओके, त्यसै गरी यो 5 नम्बर क्वेसन हेर्नुहोस् त साथीहरू, एकदम धेरै निन्द्रा आइरहेको छ मलाई, एकचोटि छिटो छिटो म पढाइहाल्छु ठ्याक्कै। ओके, यहाँ हेर्नुहोस् त साथीहरू, एकदम इजी छ क्वेसन 5 नम्बरको, गर्नुहोस् त तपाईँहरू क्वेसन पढ्नुहोस् न, पहिला पढ्नुहोस् अनि बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। पढ्नुहोस् पढ्नुहोस्, ठिक छ, म भनिदिउँ। हेलो हेलो, एकचोटि गर्नुहोस् न तपाईँहरू, गर्नुहोस् त ल, गर्नुहोस् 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 फास्ट। सर मलाई त आउँदैन, आउँदै आउँदैन सर, यस्तो खालको क्वेसन पढ्नै भएको छैन तपाईँहरूलाई, अनि मलाई ढाँटेर कामै छैन यहाँ। ल हेर्नुहोस्, म तपाईँहरूलाई सिकाउँछु question. If alpha and beta are the cube roots of unity, तपाईँहरूलाई थाहा छ क्युब रुट भनेको अफ युनिटी भनेको एउटा ओमेगा हुन्छ, एउटा ओमेगा स्क्वायर हुन्छ, थाहा छ तपाईँहरूलाई, थाहा छ कि छैन? थाहा छ। अनि यो अल्फालाई मानिदिनुहोस् ओमेगा, बिटालाई मानिदिनुहोस् ओमेगा स्क्वायर, ठिक छ, केही प्रब्लम छैन। सो ल अल्फाको ठाउँमा मैले के राखेँ, अल्फा इक्वल्स टु ओमेगा, के अल्फा इक्वल्स टु ओमेगा राखेँ, beta equals to omega square मानिदिएँ मैले है, किनकि क्युब रुट अफ युनिटी भनेको छ, क्युब रुट अफ युनिटीमा हामीले दुईवटा रुट, एउटा यो हुन्छ एउटा यो हुन्छ, ठिक छ। ओके, त्यसै गरी अल्फाको ठाउँमा मैले ओमेगा राखिदिन्छु हरेक जहाँ जहाँ अल्फा छ त्यहाँ त्यहाँ है, अनि बिटाको ठाउँमा 1 बाई बिटाको ठाउँमा ओमेगा स्क्वायर, यहाँ यसलाई बिटा माइनस 1 भनेको 1 बाई बिटा हो क्या, थाहा होला तपाईँहरूलाई। ओके, त्यसै गरी बिटाको ठाउँमा स्क्वायर राख्ने अनि अल्फाको ठाउँमा 1 बाई ओमेगा राख्ने, प्लस 2 को 2 नै राखिदिने हो। अब इक्वल टु गरौँ। अब मलाई भन्नुहोस् त, एउटा ओमेगा एउटा ओमेगा कट्यो, 1 बाई ओमेगा बाँकी भयो, एउटा ओमेगा ओमेगा कट्यो, माथि एउटा ओमेगा बाँकी भयो, 2 भयो हो, ठिक छ, कुनै प्रब्लम छैन। ओके, त्यसै गरी यहाँ हेर्नुहोस् त, यो 1 भनेको के हो, 1 भनेको त ओमेगा क्युब हो कि होइन, मैले भनेको थिएँ भर्खरै, भनेको थिएँ, भनेको थिएँ। ल 2 एउटा भयो, बाँकी कतिवटा भयो, 2 प्लस ओमेगा प्लस 2 भनेको त 1 प्लस 1 हो, so 1 plus omega plus omega square भनेको त 0 हो, 0 प्लस 1, सो 0 प्लस 1 भनेको त 1 भयो, सो एन्सर के हुन्छ, 1 भइदिन्छ। सिम्पल छ कि छैन? क्वेसन पढ्नु भएको थिएन क्या तपाईँहरूले अनि बुझ्नु भएन, ठिक छ। क्युब रुट अफ युनिटी आयो भने जहिले पनि यति बुझ्नुहोस् कि एउटा ओमेगा हुन्छ, एउटा ओमेगा स्क्वायर हुन्छ, एउटा रुट, ठिक छ, बुझ्नुभयो। त्यसै गरी क्वेसन नम्बर 6मा जाऊँ। 6 पनि एकदम इजी छ होइन, तपाईँहरूलाई हेर्दाखेरि डर लाग्दो खालको होला यो क्वेसन होइन, तर एकदम इजी छ साथीहरू।
हैन। हुन त मैले ट्रिग्नोमेट्री टाइपको क्वेसन छ, यसलाई ट्रिग्नोमेट्री टाइपको क्वेसन छ हैन। धेरै जसोले यस्तो क्वेसन आयो भने छोडिदिन्छ क्या हैन, तर आउन सक्छ यस्तो क्वेसनहरू पनि है। सो एकचोटि हेर्नुहोस्, if omega is the cube root of the unity, ठिक छ, omega is the cube root of unity, यहाँसम्म त क्वेसनै होइन, यो क्वेसन हो मेन हाम्रो। यसको इक्वल्स टु कति हुन्छ यो सोधेको छ। सो क्वेसनलाई सल्भ गर्नुपर्छ तपाईँहरूले। ओमेगा 13 भनेको यसलाई यसरी लेख्न मिल्छ, ओमेगा 12 इन्टु ओमेगा लेख्न मिल्छ, प्लस ओमेगा 20लाई यसरी लेख्न मिल्छ, ओमेगा 18 इन्टु ओमेगा 2 लेख्न मिल्छ, अनि बाँकी सबै कुरा same, pi plus pi by 4 छ भने पाई बाई 4, ठिक छ, बुझ्नुभयो। अब गर्नुहोस् त साइन ओमेगा 12 भनेको त 1 भइदिन्छ, तपाईँलाई थाहा छ। ओमेगा 3 को कुनै पनि मल्टिपल छ भने, 3 को कुनै पनि मल्टिपल होस्, 12 होस्, 6 होस् हैन, 18 होस्, 15 होस्, कुनै होस् भने 1 भइदिन्छ, अनि ओमेगा बाँकी भयो। प्लस ओमेगा 18 भने पनि 3 को मल्टिपल होस्, यो पनि 1 भइदिन्छ, अनि ओमेगा स्क्वायर बाँकी भयो, पाई प्लस पाई बाई 4 बाँकी भयो हो। अब हेर्नुहोस् त साइन छ, ओमेगा प्लस ओमेगा स्क्वायर भनेको के हो, -1 हो। ओमेगा प्लस ओमेगा स्क्वायर भनेको के हो, -1 हो। कहाँबाट थाहा पाएको, 1 plus omega square plus omega equals to 0। यो दुइटालाई यहीँ छोडिदिनुहोस्, उता पठाइदिनुहोस्, यो भनेको -1 भएन, ओमेगा प्लस ओमेगा स्क्वायर भनेको -1 भइदियो, -1 पाई प्लस पाई बाई 4, ठिक छ। अब साइन माइनस हैन, minus pi plus pi by 4, ठिक छ, यो छ। अब यसलाई क्यालकुलेटरमा सल्भ गरिदिनुहोस्, ठिक छ, क्यालकुलेटरमा सल्भ गरिदिनुहोस्, सिफ्ट थिच्नुहोस्, 9 थिच्नुहोस्, क्लियर गर्नुहोस्, अनि क्यालकुलेटरमा थिच्नुहोस्, sine minus pi plus pi by 4। ल हेर्नुहोस् कति आयो, -0 पोइन्ट। हुन त यसलाई पहिला सल्भ गरे पनि हुन्छ, पख्नुहोस् है एकछिन, एकैछिन है साथी, एकैछिन एकैछिन, तर क्यालकुलेटर मिस्टेक एन्सर दिन्छ। यो कति आयो, -3/4 पाई आयो कि आएन? सो साइन माइनस के गर्छ यो क्यालकुलेटरले नि, -3/4 पाई। तपाईँलाई थाहा छ साइनको अगाडि माइनस भने पछाडि गइदिन्छ होइन। सो 3/4, सर मलाई त थाहा नै छैन, साइन भयो भने माइनस अगाडि गइदिन्छ, थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छैन भनेपछि ट्रिग्नोमेट्री तपाईँहरूलाई केही ज्ञान छैन, मैले थाहा पाइसकेँ होइन। अनि पाई, ठिक छ। अब यसलाई सल्भ गर्नुहोस्, एन्सर आइदिन्छ होला। 0.041 छ कि छैन? सो 0.041, ठिक छ, ओके। यो चाहिँ तर हामीले डिग्री मोडमा छ है, रेडियन मोडमा लगाउनु पऱ्यो नि त, रेडियन मोडमा लगाइदिने, सरी है। ल हेर्नुहोस् त अब कति आयो, 0 पोइन्ट डिग्री मोडमा भएन, यो सबै कुरा रेडियनमा चलिरहेको छ भने डिग्री मोडमा हालिरहेको थियो भनेपछि एन्सर रङ दिँदैन, दिइहाल्छ नि। सो यो एन्सर होइन नि त हाम्रो। सो -0.707 आयो। सो यति एन्सर हाम्रो भयो, ठिक छ। यति कुरा दिमागमा राख्ने है, डिग्रीमा छ भने सबै भ्यालुहरू डिग्रीमा हुनु पर्यो, रेडियनमा छ भने रेडियनमा हुनु पर्यो। हुन त मेरो धेरै जस्तो भिडियो हेर्नु भएको छ भने तपाईँले यस्तो मिस्टेक चाहिँ गर्नुहुन्न, म चाहिँ कहिले कहिले गरिदिन्छु, ठिक छ। ओके, अब यो भनेको -0.7107 भनेको कुन हो? यो त पक्कै हुँदैन होइन, यही नै होला किनकि बाँकी अरू माइनस छँदै छैन। सो यसलाई नै सल्भ गरौँ त, 1 √2 छ अनि एउटा माइनस छ अगाडि हो, माइनस छ, इक्वल टु गरौँ, कति भयो, -0. मिल्यो कि मिलेन हेर्नुहोस् त, -0.707 -0.707 भनेपछि this is our answer, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 7 तपाईँहरू हेर्नुहोस् त एकचोटि, पढ्नुहोस्, क्वेसन पढ्नुहोस्, डराउने होइन कि क्वेसन हेरेर डरायो भने त सिधिहाल्यो नि। ल गर्नुहोस् तपाईँहरू, गर्नुहोस् त, गर्नुभयो? हेलो हेलो, ओके, ल ठिक छ, म गरिदिन्छु है। तपाईँले गर्नुभयो भने झन् एकदम सिम्पल छ हुन त यो हिसाब होइन, तपाईँहरूले त्यस्तै नै मुखले पनि गर्न सक्नुहुन्छ। यो पुरै भनेको के हो, क्युब रुट अफ युनिटीहरू हो कि होइन हो। अब आयो यसलाई ओमेगा मानेपछि यो ओमेगा स्क्वायर हुन्छ, हुन्छ हो कि हुन्छ। सो ओमेगाको यो पुरैलाई ओमेगा मानेको 40, किनकि तपाईँहरूलाई थाहा छ, तपाईँहरू फर्स्ट पार्टबाटै हेर्दै आइराख्नु भएको छ, म आशा लिएको छु हैन। ओके, यति हो क्वेसन। अब त गर्न सक्नुहुन्छ, अब पनि गर्न सक्नुहुन्न। ओमेगा क्युब भनेको तपाईँलाई थाहा छ 1 हो, सो यसलाई क्युबको टर्ममा लग्नुहोस्, ओमेगा 39 बनाइदिनुहोस्, अनि ओमेगा प्लस यसलाई चाहिँ ओमेगा 4 2 जा 8 80 हुन्छ होइन। सो ओमेगा 80 भनेको ओमेगा 78 बनाइदिनु होइन, 78 बनाइदिनु अनि ओमेगा स्क्वायर लेखिदिनुहोस्, ठिक छ। अब त गर्न सक्नुहुन्छ होइन, अब त गर्न सक्नुहुन्छ। ल हेरौँ होइन, अब क्यालकुलेटरबाट गरौँ न। 78 भनेको डिभाइड बाई 3 हो कि होइन? हो, 26 होइन। सो यो मल्टिपल अफ 3 भयो भने यति बुझ्नुहोस् कि यसको भ्यालु जहिले पनि 1 भइदिन्छ। सो यो पनि मल्टिपल अफ 3 हो ओमेगा, अनि यो पनि मल्टिपल अफ 3 हो, सो 1 ओमेगा स्क्वायर भइदिन्छ, ठिक छ होइन।
अब के हुन्छ, ओमेगा प्लस ओमेगा स्क्वायर बाँकी छ, omega plus omega square 1 into omega भनेको ओमेगा भयो, 1 इन्टु ओमेगा स्क्वायर भनेको ओमेगा। अब तपाईँलाई थाहा छ 1 plus omega plus omega square equals to 0। So हामीसँग यो दुईवटा छ भने यो 1लाई उता पठाइदिएको then omega plus omega square equals to -1 हुन्छ। सो हाम्रो एन्सर के हुन्छ, यसको ठाउँमा -1 हुन्छ, तपाईँहरूलाई थाहा छ। सो -1 एन्सर। सजिलो छ कि छैन? के को भ्यालु कति भयो अब? -1 भयो। सजिलो छ कि, एकदम सजिलो छ। ठिक छ, अगाडि बढौँ। ल अगाडि बढ्छु म। क्वेसन नम्बर 8 हेर्नुहोस् त, 8 पनि निकै रमाइलो क्वेसन छ है, गाह्रो छैन के। तपाईँले क्वेसन एकचोटि जान्नु पर्यो, बुझ्नु पर्यो, हेर्नु पर्यो होइन। एकचोटि हेरेपछि गल्ती, अहिले गल्ती गरेको राइट हो, ठिक छ, अहिले गल्ती गरेको ठिक हो, ठिक छ, तर इक्जाममा गल्ती गर्नु भनेको नराम्रो, ठिक छ। सो अहिले नै गल्ती गर्नुहोस्, ट्राई गर्नुहोस् होइन, अनि बल्ल गर्नु सक्नुहुन्छ। ओके, म चाहिँ अब तपाईँहरूलाई 8 नम्बर बुझाइदिन्छु, हुन्छ। यक्सको भ्यालु यति छ, वाइको भ्यालु यति छ, जेडको भ्यालु यति छ, अनि के सोधेको छ, एक्स इन्टु why into जेडको भ्यालु कति हुन्छ। सो एक्सको भ्यालु कति छ, एबी हो, इन्टु वाइको भ्यालु हालौँ न, A omega plus B omega square है, अनि त्यसै गरी जेडको भ्यालु हालिदिनुहोस्, A omega square plus B omega, ठिक छ। केही प्रब्लम छ? X X Y Y Z Z into गरिरहेको छु, ठिक छ, केही छैन, ठुलो कुरै गरेको छैन, इन्टु मात्र गर्ने हो। सो इन्टु गर्ने हो, मल्टिप्लाई आउँछ तपाईँहरूलाई, ए ओमेगाले यो दुइटैलाई गर्छ होइन, यो दुइटैलाई गर्छ multiply, okay, plus B omega स्क्वायरले गर्छ A omega square plus B omega square हो यो, ठिक छ, कहानी हो, तपाईँहरूलाई थाहा छ। अब यस्तो हिसाबहरू चाहिँ क्यालकुलेटरबाट हुँदैन क्या, सो मैले मुखबाट सिकाउनु पर्छ किनकि हिसाब त छोड्नु भएन, हाम्रो मेन उद्देश्य के हो, सबै हिसाब भ्याउनु हो। So A into A square omega cube plus A into B A B omega into omega omega square plus B into A A B omega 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 A omega square omega square omega 4 plus B B B square omega square into omega भनेको ओमेगा क्युब, ठिक छ। अनि यसरी केही छैन, मल्टिप्लाई गरेको मात्र हो, केही ठुलो कुरा गरेकै छैन क्या, योमा मल्टिप्लाई मात्र गरेको। अब भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ ओमेगा क्युब भनेको त 1 हो, सो यसलाई 1 लेखिदिएको, ठिक छ, प्लस एबी एबी नै हो, ओमेगा स्क्वायर नै लेखिदिएको हो, ठिक छ, एबी छ, सो एबी नै छ, ठिक छ। अनि ओमेगा 4लाई चाहिँ हामीले ओमेगा लेख्न सक्छौँ कि सक्दैनौँ, किनकि ओमेगा 3 भइदिन्छ 1 अनि बाँकी हुन्छ एउटा omega plus B cube square, omega cube भनेको त 1 भइदियो, ठिक छ। कसैलाई प्रब्लम होइन, यो 1 हटाउनु पनि हटाइदियो हुन्छ, 1 इन्टु समथिङ इक्वल्स टु 1 हुन्छ, ए त्यही नै हुन्छ। ओके, अब यसलाई अझै सिम्प्लिफाई गरौँ होइन, ए स्क्वायर प्लस बी स्क्वायरलाई एक ठाउँमा राखिदिउँ, ए स्क्वायर प्लस बी स्क्वायरलाई एक ठाउँमा राखिदिउँ, प्लस अब हेर्नुहोस् त मलाई योबाट एबी कमन आउँछ, एबी कमन आउँछ, यो दुईटाबाट एबी एबी कमन आउँछ, सरी एबी एबी कमन आउँछ, सो एबी कमन लिइदिएको, बाँकीलाई छोडिदिएको, ओमेगा प्लस ओमेगालाई ओमेगा स्क्वायर प्लस ओमेगालाई छोडिदिएको। अब तपाईँहरूलाई थाहा छ, अब तपाईँहरूलाई के थाहा छ कि ए प्लस बी त ए प्लस बी नै हुन्छ, ओमेगा स्क्वायर प्लस ओमेगा भनेको कति हो, 1 plus omega plus omega square equals to 0, omega plus omega square भनेको -1 हुन्छ कि हुँदैन, -1 उता जान्छ होइन, सो -1 हुन्छ, ठिक छ। अनि यो माइनस यो माइनस के बन्छ, यो माइनस यो माइनस के बन्छ, A square plus B square plus minus minus plus के हुन्छ, माइनस एबी भइदिन्छ। अब मलाई भन्नुहोस् यो के को फर्मुला हो, यो के को फर्मुला हो, A plus B A square minus AB plus B square भनेको के को फर्मुला हो, ए क्युब प्लस बी क्युबको फर्मुला हो कि होइन, हो। So A cube plus B क्युबको formula कहाँ छ, ए क्युब प्लस बी क्युबको फर्मुला खतम, कहानी फिनिस्ड। सिम्पल लाग्यो लागेन? सिम्पल लाग्यो कि लागेन? लाग्यो, ल लाग्यो अरे, लागिहाल्छ नि, यस्तो सिम्पल हिसाब थियो, तर यसमा टाइम वेस्ट नगर्नुहोस् है। यो यस्तो यस्तो हिसाबलाई त कमसेकम ध्यानमा राखिराख्नुहोस् कि यसको एन्सर ओमेगा क्युब नै आउँछ भनेर, ठिक छ, तर सधैँ आउँदैन है। सो तपाईँहरूले ध्यानमा राख्नु पऱ्यो, मेन उद्देश्य हाम्रो यो हो होइन, नत्र भए यसलाई सल्भ गर्न एकदम फास्ट गर्नु पऱ्यो, यति हो, ठिक छ। दुई मार्कको क्वेसन हुन्छ नि त यिनीहरू, सो सल्भ गर्दाखेरि पनि हामीलाई प्रब्लम हुँदैन, हामीसँग 2 मार्कको क्वेसनको लागि 2 मिनट दिए पनि हुन्छ होइन, वा 1 मिनट दिए पनि हुन्छ होइन, तपाईँले त 30 सेकेन्डमा पनि भ्याइदिनुहुन्छ यी फास्ट हुनुहुन्छ भने होइन। ओके, त्यसै गरी यो गर्नुहोस् त, यो पनि एकदम सजिलो छ। के भनेको छ, मोडुलस। मोडुलस एकजना साथीले मलाई यो लास्ट 10 को क्वेसन छ नि, मलाई मेसेन्जरमा पठाउनु भएको थियो, ओके मेसेन्जरमा पठाउनु भएको थियो, नाम त मलाई याद भएन अहिले, ठिक छ। सो श्रेष्ठ हुनुहुन्थ्यो उहाँ जस्तो लाग्यो, ओके केही होस् होइन। ल अब चाहिँ यो क्वेसन गरौँ। पहिला मोडुलस भनेको छ, मोडुलस भनेको मोडुलस हालिदिने हो सिधा। सो प्रश्नमा मोडुलस राख्नुहोस्, काम फिनिस्ड गर्नुहोस्। मोडुलसको मिनिङ थाहा छ नि तपाईँहरूलाई, रुट अन्डरमा लग्ने हो।
कोफिसियन्टहरूलाई होइन। सो यसको ए माइनस एबी भइदिन्छ अनि यसको ए प्लस आइबी भइदिन्छ हो। माथिको मोडुलस ओपन गर्दै तलको मोडुलस ओपन गर्दै हो। त्यसपछि यसको पुरै मिनिङ के हो? A square plus B square root under होइन, A square plus B square हुन्छ कि हुँदैन? त्यस गरी यसको मिनिङ के हुन्छ? यसको मिनिङ के हुन्छ? यसको पनि मिनिङ यस्तै हुन्छ, ए स्क्वायर होइन। यो प्लसको साइन पनि चेन्ज हुन्छ क्या, माइनसको स्क्वायर भयो भने नि कुनै पनि स्क्वायरले माइनस लगाए पनि प्लसै भइदिन्छ क्या, बुझ्नुभयो? प्लस बी स्क्वायर भइदिन्छ, बुझ्नुभयो? अनि यो सेम हुन्छ। सो काटिदिएको एन्सर कहिले कति आउँछ? 1 आउँछ। सो 1 हाम्रो जहिले पनि यसको एन्सर हुन्छ, जहिले पनि हाम्रो यसको एन्सर 1 नै हुन्छ, बुझ्नुभयो? बुझ्नुभयो? अनि नपत्या तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरूलाई म एउटा अर्को वे पनि सिकाइदिन्छु। ए को ठाउँमा 2 राखिदिनुहोस्, ठिक छ। बीको ठाउँमा सरी यो माइनस छ भने माइनस राखिदिनुहोस्, यहाँ माइनस छ भने माइनस राखिदिनुहोस्। बीको ठाउँमा के मन छ? 3 हो, ल 3 मन छ भने 3 राखिदिनुहोस्। तर तल पनि 2 नै राख्नु पऱ्यो, प्लस छ भने प्लस राख्नु पऱ्यो, आई छ भने आई राख्नु पऱ्यो, बीको भ्यालु 3 राखेकोमा छ 3 राख्ने। अनि मोडुलस क्यालकुलेटरमा गएर थिचिदिनुहोस् होइन, क्यालकुलेटरमा गएर थिचिदिनुहोस्। कम्प्लेक्स मोडमा छ मेरो क्यालकुलेटर छैन, सो मोड थिच्ने, 2 थिच्ने, कम्प्लेक्स मोडमा गयो। अब हेर्नुहोस् त, सिफ्ट थिच्ने, एचवाइपी थिचेपछि मोडुलस आयो। अनि यसरी जाने 2 माइनस, मैले कुनै पनि कम्प्लेक्स नम्बर लिन सक्छु क्या चेक गर्नको लागि, किनकि जहिले पनि 1 आउने हो, 1 आउने हो जहिले पनि। यहाँ हेर्नुहोस् त 1 आयो कि आएन, 1 आयो कि आएन, हेर्नुहोस् त 1 आयो कि आएन। सो 1 आएपछि त के हो? सो यस्तो क्वेसनहरू आयो भने यसरी गर्दा पनि भयो होइन। मैले भर्खर पेपरमा देखाएँ नि, तपाईँले कुनै पनि इमेजिनरी त्यो के कम्प्लेक्स नम्बर लिइदिनु, ठिक छ, 1 आउँछ यस्तो टर्ममा, ठिक छ। ओके, त्यसै गरी मेरो एउटा दोस्तले भन्नुभएको थियो, के अरे क्वेसन नम्बर 10 दिनुभएको थियो मलाई, ठिक छ। म उहाँलाई त्यो एन्सर भनिसकेको थिएँ। सेम क्वेसन हो, माथिको क्वेसन जस्तै हो, ठिक छ, माथिको क्वेसन जस्तै हो, सेम टु सेम हो होइन, फरक केही पनि छैन। एन्सर पनि 1 नै आउँछ होइन, एन्सर पनि 1 नै आउँछ। यस्तो क्वेसन हेर्दाखेरि नै 1 भनिदिने हो कि इफ माथि प्लस छ तल माइनस छ, वा तल माइनस छ वा माथि प्लस माइनस होस् होइन, एउटा प्लस होस् एउटा माइनस होस्, वा यो माइनस होस् वा यो प्लस होस्, मतलब छैन, ठिक छ। यसरी आयो भने अनि सेम सेम आयो भने होइन, सो सिधा 1 लेख्दै पनि हुन्छ, ठिक छ। तर पनि म तिमीहरूलाई यो बताइदिन्छु होइन, तपाईँहरूलाई यो बताइदिन्छु, तिमीहरू भन्न छ केही छैन। ओके, यहाँ हेर्नुहोस् त, यो के होइन, ए 5 Z2 by 7 Z2 is a purely imaginary number. यो के होइन कि तपाईँलाई कन्फ्युज गर्नको लागि दिएको, यो क्वेसनले तपाईँहरूलाई कन्फ्युज दिनको लागि दिएको। क्वेसन त हाम्रो मेन यो हो नि त, यति हो। म यो क्वेसनलाई यहाँ टाइप गर्छु है, टाइप गर्छु रे, टाइप भन्दा नि त्यहाँ सार्छु ल, पुरा कम्प्युटर ल्याङ्ग्वेज बोलिरहेको छु त म आजकल होइन। ल त्यसै गरी अब मलाई भन्नुहोस् त, यस्तो क्वेसनहरू भर्खर मैले के भने, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, Z1 छ, Z1 छ, प्लस छ, माइनस छ होइन, ठिक छ, 3 छ, 3 छ, Z2 छ। मैले के भनेको थिएँ, यस्तो क्वेसनहरू आयो भने 1 लेखिदिनु सिधा। सो 1 त एन्सर भनिसकेको छु, तर गर्ने कसरी? तपाईँले यसलाई Z1को ठाउँमा ए Z1को ठाउँमा 1 प्लस 2 आई राखे पनि भयो होइन, Z2को ठाउँमा तपाईँ एउटा अर्को चेन्ज गरिदिनुहोस् ल, भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त, 2 राखिदिउँ, 2 माइनस 3 आई राखिदिनुहोस्। तर जहाँ जहाँ Z1 छ, Z2 छ, Z1 छ, Z2 छ नि, सबै ठाउँमा त्यही भ्यालु राख्नु पऱ्यो। अनि क्यालकुलेटरमा गएर हाल्नुहोस्, तपाईँको एन्सर पनि 1 आउँछ। नत्र भए याद गरिदिनुहोस्, यस्तो क्वेसनहरू आयो भने 1 भइदिन्छ, ठिक छ। सो आजको लागि यति नै साथीहरू, भेट्नेछौँ हामीहरू पार्ट कुन हो, पार्ट 10मा आइसकेको छ, एकछिनमै आउँछ, अपलोड हुन्छ। सो बाई बाई। पक्कै पनि तपाईँहरूलाई भिडियो मन पऱ्यो होला हो, पक्कै पनि तपाईँहरूको केही पनि दिगदारी छ, प्रब्लम छ अनि टेन्सन छ भने मलाई कमेन्ट बक्समा तपाईँहरूले सम्झिन सक्नुहुन्छ। Okay, bye bye.